प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
World in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। चुङथुङ मेरिबुङ तामसाङ समष्टिमा नारी मोर्चा बुथ स्तरीय नारी मोर्चा समिति गठन। भारतीय जनता पार्टी कालेबुङ जिल्ला कमिटिको सभा दलीय कार्यालयमा सम्पन्न। नेसनल युथ भोलेन्टियर्सले गरे राज्यका राज्यपाल गङ्गा प्रसादसँग भेटवार्ता। कालेबुङमा हाउस फर अल योजना घरहरू लाभार्थीहरूलाई गरे हस्तान्तरण। अनि मिरिक नगरपालिका क्षेत्रमा भोटर कार्ड अनलाइन भेरिफिकेसन अभियान सुरु। अब समाचार विस्तारमा। चुङथुङ मेरेबुङ तामसाङ समष्टिमा नारी मोर्चा बुथ स्तरीय नारी मोर्चा समिति गठन हेतु नारी मोर्चा समष्टि अध्यक्ष निम्ला तामाङको अध्यक्षतामा तामसाङ मखमली भवनमा सभा सम्पन्न भयो।
उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट पार्टी दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्री, समष्टि अध्यक्ष बीआर राई, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, दार्जिलिङ नारी मोर्चा महकुमा उपाध्यक्ष उमा थापा, सरस्वती गुरुङ, चुङथुङ मेरिबुङ तामसाङ समष्टि सचिव सुबला राई, सुखिया माने भन्ज्याङ समष्टिबाट नारी नेत्री अञ्जना डुक्पा आदिको प्रमुख उपस्थिति रहेको थियो। दार्जिलिङ महकुमा समिति नारी मोर्चा अध्यक्ष उर्मिला सिंहको प्रमुख आतिथ्यमा सम्पन्न भएको यस सभामा चुङथुङ मेरिबुङ तामसाङ समष्टिको 22वटा नै बुथमा बुथ स्तरीय समिति गठन गरेर संगठनलाई बलियो पारेर लानको निम्ति सभा गरिएको महकुमा अध्यक्ष उर्मिला सिंहले जानकारी दिएकी छिन्।
आज 22 सेप्टेम्बर 2019को दिन चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत पर्ने जम्मा 22वटा नारी मोर्चाको 22वटा बुथ कमिटी गठन गर्ने सभा बसेको थियो मखमली समाजघरमा। यसमा हामीले केवल बुथ कमिटी मात्र नगरेर, कमिटी मात्र गठन नगरेर हामीले यसमा नारी मोर्चाको साङ्गठनिक कस्तो प्रकारले अगाडि बढाउनु पर्ने यस विषयमा पनि हामीले भरमग्दुर चेष्टा गऱ्यौँ।
भारतीय जनता पार्टी कालेबुङ जिल्ला कमिटिको एक सभा सोमबार दलीय कार्यालयमा सम्पन्न भयो।
जयराम भेटीवालको अध्यक्षतामा सम्पन्न उक्त सभामा दलको सदस्यता अभियानलाई लिएर चर्चा परिचर्चा गरिएको छ। विशेष गरी दलको सक्रिय सदस्यहरूलाई लिएर आयोजित सभामा दलका भावी कार्यक्रमहरूबारे पनि चर्चा गरिएको छ भने साथमा कालेबुङ जिल्लामा दलीय गतिविधिलाई अघि बढाउन एउटा 11 सदस्यीय समिति पनि गठन गरिएको युवा मोर्चा अध्यक्ष सागर पोखरेलले जानकारी दिएका छन्। यसरी नै दलका जिल्ला महासचिव शिशिर शर्माले एनआरसी बारे पनि आजको सभामा चर्चा गरिएको जानकारी गराउँदै एनआरसीसित डराउनु पर्ने कुनै कारण नै छैन, अपितु यसलाई स्वागत जनाउनु पर्दछ भनी बताए। एनआरसी लागू भए गोर्खाहरू अझ सुरक्षित हुने साथै विदेशीको लाञ्छना पनि हटेर जाने दावी गर्दै शर्माले एनआरसीलाई सबैले स्वागत जनाउनु पर्ने अपिल गरेका छन्।
हाम्रो कालिम्पोङलाई फिलहाल सञ्चालन गर्नको लागि 11 जनाको कमिटी पनि नियुक्ति गरिएको छ। आज उक्त बैठकमा यो कमिटीको निर्णय छ र अग्लो बैठक छिटै यो कमिटीले डाक्नेछ। त्यस बैठकमा के कस्तो डिसिजनहरू हुन्छ त्यो हामी फेरि सबैलाई बताउँछौँ। र एउटा कुरा चाहिँ हामी आज उपारान्त चाहिँ कालिम्पोङ जति पनि कालिम्पोङ अन्तर्गत, किनभने प्रशासनिक कालिम्पोङ एउटा जिल्ला भइसकेको छ र यो जिल्लाभित्र पर्ने जति पनि भारतीय जनता पार्टीका पदाधिकारी हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, प्राइमेरी मेम्बरसिप लिएर बस्नुभएको एक्टिभ कार्यकर्ता सम्पूर्णलाई यो आह्वान गर्छौँ कि कालिम्पोङमा कुनै पनि पार्टीगत कार्यक्रमहरूको सञ्चालन हामीले अफिसबाट नै गर्दैछौँ र कोही व्यक्ति विशेषलाई लिएर तपाईँहरूलाई कुनै पनि यस्तो खालको मेसेज आउँछ, खबर आउँछ भनेदेखि त्यसलाई तपाईँहरूले एकखेप अफिसमा आएर बुझेर जाँच पडताल गर्ने चाहिँ आह्वान गर्छौँ।
अनि मेरो स्टडीमा जहाँसम्म लाग्छ, जस्तो महेन्द्र पी लामा सरले पनि पहिला एउटा स्टेटमेन्ट दिनुभएको थियो, पहिले नै दिनुभएको थियो, एनआरसी लागू हुनुभन्दा अगाडि नै भएको कुराहरू हो। डाक्टर हर्षवर्धन छेत्रीले पनि भन्नुभएको छ एक दुईवटा कुराहरूमा। जस्तो नेपालीहरूलाई चाहिँ एनआरसीले त्यस्तो इफेक्ट पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने चाहिँ 1950को सुगौली सन्धिमा जुन लेखिएको छ, नेपालको नागरिकता र भारतको नागरिकता बिचमा के छ भन्नुहुन्छ भन्दाखेरि नेपालको मान्छेहरू इन्डियामा आएर जति पनि जे पनि राइट गर्नु, जे पनि गर्नु सक्छ, त्यहाँनिर आफ्नो बिजनेस गर्नु सक्छ, आफ्नो घर बनाउनु सक्छ, प्रपर्टी किन्नु सक्छ, सर्भिस गर्नु सक्छ, इन्डियन सिटिजन जस्तै। त्यसै गरेर नेपालमा पनि इन्डियन सिटिजनहरू गएर बस्नु सक्छ, त्यो सन्धिले बताएको छ। र यहाँनिर एनआरसी भन्ने जुन चाहिँ अहिले अब हामीलाई जुन चाहिँ सुन्दैछौँ त्यो त खासै एक्चुअली चाहिँ के छ भन्दाखेरि बाहिरबाट आएको मुसलमान मतलब योहरूको जुन चाहिँ त्यो प्रवास छ, यो रोहिङ्गाजहरूको प्रवास छ, त्यसलाई चाहिँ बङ्गलादेशबाट आएको उयोहरूलाई छ, त्यसलाई चाहिँ रोकथाम गर्नु लागि मात्रै हो यो चिजहरू। तर मलाई जहाँसम्म लाग्छ गोर्खाहरूलाई यसले कुनै पनि इफेक्ट पार्छ जस्तो मलाई लाग्दैन यहाँनिर। तर एक्चुअलीमा चाहिँ फेरि के छ भन्दाखेरि एनआरसीको बारेमा कसले बुझेको पनि छैन वास्तविक कुराहरू। हामीले यसको कागले कान लग्यो भने पछाडि दगुर्नु भन्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ पहिला सुरु कान समात्नुहोस्, तपाईँहरूले पहिला स्टडी गर्नुहोस् एनआरसी के हो, एनआरसीले के हामीलाई के नोक्सान गर्छ र के फाइदा छ, त्यो कुरा बुझ्नु एकदम जरुरी छ। हामीले हावाको तालमा कहिले पनि भाग्नु हुँदैन र पोलिटिकलाइज गर्नु हुँदैन यो चिजहरू। यो एकदम सेन्सिटिभ कुराहरू छ। अनि जुन चाहिँ कुराहरू अहिले पाहाडमा चलिरहेको छ यो सेन्सिटिभ कुरालाई हामीले हामी आफू बेकारमा फस्छौँ कि पहिला सबभन्दा पहिला सुरु के गर्नुहुन्छ भने पहिला स्टडी गर्नुहोस् एनआरसीले के गर्दछ, कसो गर्दछ, कहाँ फ्याँक्छ भनेर। तर मलाई जहाँसम्म लाग्छ 1950को सुगौली सन्धिले चाहिँ नेपाली गोर्खा र यसलाई चाहिँ केही पनि फरक पर्दैन यहाँनिर।
सिक्किम राज्यका चारै जिल्लाका 60 जना नेसनल युथ भोलिन्टियर्सले राज्यका राज्यपाल गङ्गा प्रसादसँग भेटवार्ता गरेका छन्।
बोर्ड अफ गभर्नर्स नेहरू युवा केन्द्रकी सदस्य माधवी अग्रवाल र जोनल डाइरेक्टर सेवाशिष ब्यानर्जीको नेतृत्वमा गएको टोलीले नयाँ राजभवनमा राज्यपालसँग भेट गरे। उल्लेखनीय छ, 60 जना भोलिन्टियर्सले 18 सितम्बरदेखि 2 अक्टोबरसम्मको प्रशिक्षणमा सहभागिता जनाइरहेका छन्। आसाम लिङ्जे स्थित कोअपरेटिभ युनियनको मुख्यालयमा आयोजित नेतृत्व विकास, सामाजिक सेवा, जीवन जिउने कला आदिको प्रशिक्षणमा सहभागिता जनाएका छन्। यस प्रशिक्षण कार्यक्रमको समापन आगामी 2 अक्टोबरको दिन हुने भएको छ। भेटको क्रममा सदस्य माधवी अग्रवालले राज्यपाललाई नेहरू युवा केन्द्रको मुख्य उद्देश्य र लक्ष्यबारे विस्तृत रूपमा जानकारी गराइन्। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपालले भोलिन्टियर समाजको एजेन्ट रहेको र समाज परिवर्तनमा उनीहरूको ठूलो भूमिका रहने जानकारी गराए। यसरी नै उनले युवाहरूलाई समाजको नेतृत्व गर्न पर्ने साथै जल संरक्षण कार्यक्रममा सक्रिय रूपमा सहभागिता जनाउनु पर्ने सुझाव दिए। केन्द्र सरकारले आगामी 2022 सम्म देशका कृषकहरूको आय स्रोतमा 2 गुणा वृद्धि ल्याउने लक्ष्य लिएर काम गरिरहेको उनले बताए। उनले पोलिथिनको प्रयोगमाथि सरकारले प्रतिबन्ध लगाएको र स्वच्छ भारत मिसन अन्तर्गत नशालु पदार्थ र मदमदिरा नियन्त्रणको निम्ति पनि पहल गर्ने योजनाहरू सुरु गरिसकेको जानकारी गराए। अन्तमा उनले प्रशिक्षणमा सहभागी बनेका सबै सदस्यहरूलाई शुभकामना पनि दिँदै समाजको हितमा काम गर्नुपर्ने अपील गरे।
सिक्किम फुटबल एसोसिएसन र राज्यका क्लब एवं खेलाडीहरू बीचको द्वन्द्वलाई लिएर अन्ततः लेजेन्डरी भाइचुङ भुटियाले आफ्नो प्रतिक्रिया दिएका छन्।
उनले पछिल्ला केही समयमा राज्यको फुटबल खेललाई नै नकारात्मक प्रभाव पार्ने घटनाहरूप्रति गहिरो दुःख व्यक्त गरेका छन्। मैदानभित्र भएको एउटा घटनालाई लिएर कुनै सिङ्गो क्लबलाई नै एक वर्षको प्रतिबन्ध लगाउनु अनुचित रहेको बताउँदै उक्त प्रतिबन्धको विरोधमा अपील नगरेर सबै क्लबहरूले स्टेट लीग नै बहिष्कार गर्नु पनि सही नरहेको बताएका छन्।
I think मलाई यो सानै घटना थियो, तर एक दुईजना इन्डिभिजुअल्सको इगोजले गर्दा I think यो घटनालाई धेरै ठुलो बनायो र एक दुईजना इगोज भन्दा सबै एसोसिएसन डिफ्रेन्ट डिफ्रेन्ट बडिजहरूकै र यो त्यतिमै हामीले यसलाई मजाले मिलाउनु सक्नेमा अब इन्डिभिजुअल इगोजले गर्दाखेरि म मान्छु कि आज डेफिनेटली च्यालेन्जेस छ फुटबल लिएर। सिक्किम फुटबल एसोसिएसन्सको पनि धेरै च्यालेन्जेसहरू छ, धेरै कमीहरू छ र सिक्किम फुटबल एसोसिएसन पनि मलाई लाग्छ कि एउटा रिअर्गनाइज गर्नुपर्छ, प्रोफेसनली अझै धेरै मजाले काम गर्नुपर्छ र सबै स्टेक होल्डर्सलाई, फुटबलको प्लेयर्स, क्लब्स, रेफ्रिज, फ्यान्सलाई लिएर यो काम गर्नुपर्छ र त्यो कारणले I think Sikkim football association पनि I think overall revamp र एउटा रिअर्गनाइज चाहिँ गर्नै पर्छ। बट त्यसको मतलब होइन कि आज सन्तोष ट्रफी नखेल्नु लागि। आज 23rd हाम्रो फर्स्ट गेम थियो क्यालकटामा र त्यो म्याच आज वकओभर हुँदैछ र I think it's the darkest day of Sikkim football. र एसएफएको कमी, मिसम्यानेजमेन्टले गर्दा that is not the reason आज प्लेयर्स, सबै प्लेयर्स भन्दैन, एक दुईजना प्लेयर्सहरू सन्तोष ट्रफी नखेल्नु लागि, कारण धेरै प्लेयर्सहरू पनि खेल्न चाहन्छ। कारण आज सन्तोष ट्रफी के हो भन्दा सिक्किमको लागि, सिक्किमको प्लेयर्सको लागि सबैभन्दा ठुलो टुर्नामेन्ट हो।
र म तपाईँलाई इक्जाम्पल दिनु सक्छु सन्तोष ट्रफीको, कि सन्तोष ट्रफी खेलेर आज स्टेट इन्डियाको biggest and the biggest footballer, the best footballer Sunil Chhetri दिल्लीमा एउटा सानो क्लब खेल्थ्यो। सन्तोष ट्रफी खेल्दाखेरि उहाँलाई नोटिस भएर आज मोहन बागानले उहाँलाई साइन गर्यो। मेरै आफ्नै इक्जाम्पल दियो भने पनि सन्तोष ट्रफी खेल्दाखेरि मलाई पनि इन्डिया खेल्नु सन्तोष ट्रफीकोदेखि नै मौका पाएँ।
कालेबुङ नगरपालिका क्षेत्रमा हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्माण भएका घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गर्ने क्रम चलिरहेको छ।
यसैबीच आज 15 नम्बर वार्डको चौहान डाँडामा लाभार्थी अजिब पोखरेलको घर निर्माण भएकोले उनलाई घर हस्तान्तरण गरी परिवारलाई गृह प्रवेश गराइएको छ। यस अवसरमा स्वयं नगर अध्यक्ष रवि प्रधान अनि वार्ड पार्षदिका रत्ना पाखरिङ विशेष रूपले उपस्थित रहेका थिए। 4 जना सदस्य रहेको पोखरेल परिवारको यसअघि इक्राको कच्चा घर थियो भने हाउस फर अल योजना अनुसार शौचालय सहितको उनको 3 कोठे पक्का घर निर्माण भएकोले घर मालिक अजिब पोखरेलले वार्ड पार्षदिका चेयरम्यान अनि नगरपालिका अभियन्ताहरूलाई धन्यवाद दिएका छन्। यसै दिन सोही वार्डको थापा गाउँ स्थित प्रतिभा सृजन संघको नगरपालिकाद्वारा निर्माण गरिएको शौचालयको पनि चेयरम्यान रवि प्रधान अनि वार्ड पार्षदिका रत्ना पाखरिङले उद्घाटन गरे। स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी योजना अन्तर्गत 7 लाख भन्दा अधिक धनराशिको लागतमा निर्माण यस शौचालयमा पुरुष अनि महिला दुवैका लागि अलग अलग व्यवस्था गरिएको छ।
विशेष गरी यो सुडा डिपार्टमेन्टबाट चाहिँ हामीलाई पब्लिक अनि कम्युनिटी टोयलेटको लागि हामीले जुन चाहिँ स्किम सब्मिट गरेको थियौँ, त्यो अनुरूप हामीलाई कालिम्पोङमा पहिलो चरणमा हामीलाई 15वटा चाहिँ यसरी दिएको छ र त्यसमा यो 15 नम्बर वार्डमा हाम्रो रत्न पाखरिनज्यूले जुन प्रकारले पहल गर्नुभएको थियो, त्यो अनुरूप आज हामीले यो 15 नम्बर वार्डमा यो समाजघरको छेउमा चाहिँ टोयलेट एकदमै थिएन र आवश्यक परेकोले गर्दाखेरि यहाँनिर उहाँले निदो गर्नुभयो र यहाँनिर आज हामीले यो कम्प्लिट भएको पनि देख्दैछौँ र आजदेखि नै उहाँलाई यो अफिसियली हामी ह्यान्डओभर पनि गर्दैछौँ।
लगभग कति लागतमा?
र यो टोयलेट बनिँदाखेरि चाहिँ अब अहिले जे जिएसटीको कुरा छ र इन्क्लुडिङ जिएसटी गर्दा चाहिँ 7,52,000 रुपियाँमा चाहिँ यो टोटल टोयलेट चाहिँ निर्माण गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
एसके लाइव न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
स्वास्थ्य केन्द्रको कन्फरेन्स हलमा आयोजित उक्त कार्यक्रममा medical officer doctor A Biswas, BPHN Roma Thakuri, PHN Jaisara Male आदिको विशेष उपस्थिति रहेको थियो।
Child protection worker Darshana Rai, Parikshit Thakuri तथा सहयोगी शर्णम थापाले सहभागिता जनाएको उक्त कार्यक्रममा प्रोजेक्ट कोअर्डिनेटर सुदीप बमजनले बाल सुरक्षामाथि स्वास्थ्यकर्मीको के कस्तो भूमिका रहेको हुन्छ यसबारे प्रकाश पारे। तिनले बाल सुरक्षा एवं बाल अधिकार के हो, कसरी बाल अधिकारको हनन हुन्छ, बाल सुरक्षा तथा बाल अधिकारबारे देशमा के कस्तो कानूनहरू छन् तथा कसरी बाल सुरक्षा गर्न सकिन्छ लगायतका विषयमाथि सविस्तार जानकारी गराए। अनुज्ञालयको उल्लेखित पहल उपयोगी एवं बाल सुरक्षाको दिशामा प्रभावकारी रहेको ठहर गर्दै PHN मालेले आभार व्यक्त गरिन्।
अब चाहिँ याद भयो, हामी चाहिँ अब कतिवटा कुरा हाम्रो वरिपरि हुँदैछ, समाजमा कतिवटा कुकर्महरू हुँदैछ, देखिरहेको छौँ हामीले हो। तर हामीले त्यो चुप लागेर बस्छौँ, तर त्यो चुप लागेर बस्नु पनि अफेन्स रहेछ। हामीले चाहिँ त्यो पनि भन्नुपर्ने रहेछ भनेर चाहिँ चाल पायौँ। र पोक्सोको विषयमा पनि धेरै कुरा चाल पायौँ, प्रोटेक्सन अफ चाइल्ड अफेन्समा पनि धेरै कुरा चाल पायौँ। र अब चाहिँ हामीले समाजको लागि केही गर्नु सक्छौँ आजको कुरा सुनेर चाहिँ। त्यो भन्दै भाइलाई धन्यवाद।
उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको उज्जवल भविष्यको लागि हाम्रो पनि योगदान होस् न। हामी एकजना दुईजनाले त त्यो गर्नु सक्दैन, तर हामीहरूसँग तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने चाहिँ हामी कुनै पनि नानीहरूले चाहिँ आफ्नो उनीहरूको सुरक्षा, उनीहरूको अधिकारदेखि चाहिँ वञ्चित हुनु सक्दैन। त्यसैले तपाईँहरूलाई हामी उयो गर्छ। कतिजना हामी कति गाउँमा त गइसकेको छ र आज चाहिँ तपाईँहरूको बेसिकली हाम्रो इन्ट्रोडक्सन पनि थियो, किनभने दादाहरू आएर सेसन दिनुभयो, फिल्डमा हामी काम गरिरहेको हुन्छ। त्यसले गर्दा तपाईँहरू हामी बिचमा जाना मतलब चिनाजाना छ भने चाहिँ इनकेस त्यस्तो केस भयो भने चाहिँ तपाईँहरूले हामीलाई इन्फर्म गर्नु। यहाँ अघि हामीले दर्शना राईको त भयो, अन्त परीक्षित ठकुरी भाइ भयो, अन्त त्यस्तो केही भएको छ भने तपाईँहरूले हामीलाई इन्फर्म चाहिँ गरिदिनुहोस्।
चुनाव आयोगको भोटर कार्ड अनलाइन भेरिफिकेसन अभियान आजदेखि मिरिक नगरपालिका क्षेत्रमा सुरु भएको छ।
आज मिरिक बजार व्यवसाय संगठन भवनमा वार्ड नम्बर 1, 2 र 9 लाई लिएर भोटर भेरिफिकेसन शिविर सम्पन्न भयो। मिरिक नगरपालिका क्षेत्रको सुपरभाइजर सन्देश तामाङ अनुसार अनलाइन भोटर भेरिफिकेसन अभियान चालु भइसकेको बताउँदै मिरिकको अर्बन क्षेत्र अनि ग्राम पञ्चायत क्षेत्रमा अभियान जारी रहेको बताए। तिनले मिरिक नगरपालिका अर्बन क्षेत्रको वार्ड नम्बर 6, 7 अनि 8 को 26 सितम्बर मिरिक फायर स्टेशनमा अनि 27 सितम्बर वार्ड नम्बर 3, 4 अनि 5 को महकुमा कार्यालयमा शिविर सम्पन्न हुने जानकारी गराए। भोटर भेरिफिकेसनको लागि घरको मुख्य अभिभावकको घर परिवारको आवश्यक परिचय पत्र, भोट कार्ड र Aadhaar card, PAN card, ration card आदि लिएर शिविरमा आउनुपर्ने बताए।
आज यो व्यवसाय भवनमा हाम्रो इलेक्टोरल भेरिफिकेसन प्रोग्राम चल्दैछ है। अनि यो हामीले विभिन्न समाचार मार्फत सँगसँगै जीपी मार्फत हामीले यसको सेड्युल हामीले बताइसकेका छौँ र पनि फेरि आज हामी तपाईँलाई बताउँदैछौँ। मेन कुरो यो जुन चाहिँ भोटर कार्ड भेरिफिकेसन यो अनलाइन हुँदैछ है, र यो अनलाइन nvsp.in यो वेबसाइटबाट तपाईँ गर्नु सक्नुहुनेछ। र यसको लागि हामीले थुप्रै थुप्रै ठाउँहरूमा सेड्युल बनाएर राखेका छौँ। र स्पेसली म मिरिक म्युनिसिपालिटीको एज अ सुपरभाइजर तपाईँलाई हामी मिरिक म्युनिसिपालिटीको हामी सेड्युल बताउन गइरहेका छौँ। र आज हामीले यहाँनिर वार्ड नम्बर 1, वार्ड नम्बर 2 र वार्ड नम्बर 9 र त्यो तिनवटा बुथलाई, तिनवटा वार्डलाई लिएर हामी यहाँ गर्दैछौँ। र जति पनि वार्डका इलेक्टर्सहरू हुनुहुन्छ, तपाईँले घरको कुनै एकजना फ्यामिलीले सबैजनाको भोटर कार्ड र आधार कार्ड लिएर आइदिने हामी अनुरोध गर्छौँ। र यसपछि हामीले वार्ड नम्बर 6, 6, 7, 8 को लागि फायर स्टेसनमा हामीले डेट राखेका छौँ। त्यो तपाईँको 26 तारिकको दिन हुनेछ, 26 तारिकको दिन हुनेछ। अनि त्यस पश्चात 27 तारिकको दिन चाहिँ तपाईँको वार्ड नम्बर 3, 4 र 5 को हुनेछ।
नागरी फार्म चियाबारीमा स्वनिर्भर समूहहरू तथा आरुदेश वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्वावधानमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारीको स्वनिर्भर समूहहरू तथा आरुदृश्य वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्वावधानमा हिजो निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो।
आँखा रोग विशेषज्ञ डाक्टर आलोक मण्डल तथा असमन मण्डलले स्थानीय तथा संलग्न क्षेत्रका आँखा रोगीहरूको आँखा जाँच गर्दै उचित परामर्श दिए। औषधि वितरण पनि गरिएको उक्त शिविरमा सुपथ मूल्यमा चस्मा समेत उपलब्ध गराइएको थियो।
हामी चाहिँ नागरी फ्रम एसएसजीबाट यो आलो दृश्य वेलफेयर अर्गनाइजेसन मिलेर नागरिकको एसएसजीहरू मिलेर चाहिँ I camp गरिरहेका छौँ। यो I camp लाउनुको मुख्य उद्देश्य चाहिँ यहाँ भएका यस क्षेत्रभित्र भएका वृद्ध मानिसहरू जसले चाहिँ टाढा गएर आफ्नो आँखाको चिकित्सा गर्न सक्दैन, त्यस कारणले चाहिँ यो अर्गनाइजेसनसँग मिलेर चाहिँ हामीले यो क्याम्प लगाइरहेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ यो क्षेत्रभित्र भएका मानिसहरूले कम्ती शुल्कमा आफ्नो नजिक एरियामा चाहिँ यो सुविधा उठाउन सकोस् भनेर चाहिँ हामीले यो क्याम्पको व्यवस्था मिलाएका छौँ। अनि यो क्याम्पलाई सफलीभूत तुल्याउनु हुनु डक्टरहरू आउनुभएका रहेछन्, उहाँहरूलाई हामी यो एसएसजी सम्पूर्ण नागरिक एसएसजीहरूले धन्यवाद टक्राउँदछौँ।
भोइस अफ नेपालका प्रतियोगी जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी निवासी आकांक्षा आमा सुजला अनि बाबा सुजेन्द्र थापासित आफ्नो गाउँ फर्केकी छिन्।
सानै उमेरदेखि सङ्गीतमा रुचि राख्ने अनि गायन क्षेत्रलाई नै आफ्नो करियर बनाउन चाहने सुश्री थापा घर फर्कने क्रममा ठाउँ ठाउँमा तिनलाई भव्य स्वागत जनाइयो। यसै क्रममा सुकेपोखरी पत्रकार संगठन तथा अन्यले खादामाला लगाइदिँदै अभिनन्दनसँगै साङ्गीतिक क्षेत्रमा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गरेका छन्।
हिजोदेखि आधिकारिक रूपमा बन्द भएको सिक्किम युनाइटेड फुटबल क्लबले आज आफ्ना खेलाडीहरूलाई ससम्मान बिदाई दियो।
राजधानीको पालजोर स्टेडियममा सम्पन्न एउटा साधारण कार्यक्रमबीच क्लबका तीन संस्थापक सदस्य भाइचुङ भोटिया, अर्जुन राई र सेरप लेप्चाले हाल क्लबसित आबद्ध खेलाडीहरूलाई बिदाई दिए। क्लब बन्द भए पनि आफूहरू खेलाडीहरूलाई कुनै पनि स्थितिमा सहयोग गर्न तयार रहेको भाइचुङ भुटियाले बताए। यस अवसरमा क्लबको तर्फबाट खेलाडीहरूलाई केही सामान पनि प्रदान गरियो। सिक्किम युनाइटेड एफसीसित निकै लामो समयसम्म आबद्ध रहेका राज्यका एकजना प्रख्यात फुटबलर निमछिरिङ लेप्चा, जसको कप्तानीमा क्लबले I league qualify गरेको थियो, ले क्लब बन्द भएकोमा गहिरो दुःख व्यक्त गर्दै संस्थापक सदस्यहरू भाइचुङ भुटिया, अर्जुन राई र सेरप लेप्चाले भोलिको दिनमा पनि कुनै न कुनै रूपमा राज्यमा फुटबल खेलको विकासमा योगदान दिने आशा पनि व्यक्त गरेका छन्।
डाउन गरेको थियो है, हामीले क्लब बन्द गरेको थियो। हिजो हामीले एउटा प्रेस कन्फरेन्स गरेको थियो। अनि आज चाहिँ हामीले चाहिँ हाम्रो प्लेयर्सहरूलाई चाहिँ आज बोलाएर चाहिँ हामीले यहाँ सानो एउटा फेयरवेल जस्तो एउटा सानो उहाँहरूको एउटा अब हाम्रो अलिकति फेयरवेल पार्टी फेयरवेल जस्तो गरेर हामीले उहाँहरूलाई सबै प्लेयर्सहरूलाई बोलाएर हामीले यो हाम्रो जति पनि यो हाम्रो किटिङहरू थियो है, लाइक अब ट्र्याक सुट भयो, भेस्टहरू के के थियो, जर्सीहरू हामीले सबै ह्यान्डओभर गऱ्यो। त्यो प्रोग्राम आज हामीले राखेको थियौँ।
Feel very sad because अब एउटा अलमोस्ट 5-6 वर्ष एउटा क्लबमा खेलेपछि त्योसँग एउटा एट्याचमेन्ट हुन्छ है। तर अब त्यसको बादमा यो क्लब छोड्नु पनि पर्यो, अर्को क्लब पनि गयौँ, फुटबल खेल्यौँ। तर अब एक्सपेक्ट गरेको थिएन युनाइटेड सिक्किम यसरी सटडाउन हुन्छ भनेर। अब के रिजन हो, उहाँहरू तिनजना हाम्रो फाउन्डर मेम्बरहरू तिनजना आगे सेराप, अर्जुन दाजु र आयो भाइचुङ तिनजनाले डिसिसन दिनुभएको। तर एकदमै अब के भन्नु, फुटबलमा अलिकति मैले जुन चाहिँ मैले के भन्ने स्ट्रगल स्टेजदेखि लिफ्ट भएर अलिकति आउँदाखेरि इन्डियामा निम छिरिङ जर्सी नम्बर 18 युनाइटेड सिक्किम भनेर चिनेको, युनाइटेड सिक्किमले दिएको है। अनि अब एकदमै नराम्रो लागिरहेछ मलाई त। मैले हिजोदेखि त्यो न्युज सुनेकोदेखि अब अलिकति राम्रो लागेको छैन मेरो लागि मात्रै होइन, अब सिक्किमको फुटबल फर्टिलिटीमै अब अलिकति यो चाहिँ धक्का लागेको हो। Because हामी त चाहन्छौँ कि सिक्किममा कुनै पनि क्लब बन्द नहोस् भनेर। तर अब के रिजन हो अब त्यो मैले अब उहाँलाई क्वेसन गर्न सक्दिनँ, because they are the founder member of United Sikkim.
हौस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपलब्ध रहनेछ 24 घण्टा तपाईँको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।